सही काम गर्नेमा मैले भन्नै पर्दैन होइन, मैले आउने आएकै दिन भनेको छु कर्मचारीहरूलाई, सही काम गर्नु, राम्रो गर्नु, नराम्रो काम नगर्नु।
हजुर यो अब चाहिँ यसमा चाहिँ एउटा कसरी यसलाई अलिकति परिमार्जित गरेर लाने, त्यसमा चाहिँ अब हामी त हाम्रो आफ्नो किसिमको राखौँला कुन हुन्छ हुँदैन। एकचोटि रजिस्ट्रारको मान्छे पनि बोलाउने हो कि विराटनगरको त्यो हाम्रो व्यवस्थापन क्षेत्रको प्रदेशको एउटा त्यसलाई पनि बोलाएर एउटा त्यसलाई एउटा अलिकति व्यापक रूपले चाहिँ यसलाई अन्तिम किनारा लगाउँ कि भन्ने एउटा त्यो सोचेर आएको।
बोलाउँ बोलाउँ हजुर।
हामीले पनि आफ्नो ड्राफ्ट गरेका छौँ मेयर साहब अघि।
हो
त्यसमा अब किनभने त्यो अध्यक्ष राख्ने कुरामै अलिकति मिल्दैन रहेछ। किनभने एउटा सानो उदाहरण हजुरलाई, त्यो सङ्घीयले गर्ने उसमा मेयर साहब उनीहरूको त्यो अध्यक्षता व्यवस्थापन समिति अध्यक्ष उनीहरूले उच्च अदालतको भन्दो रहेछ। यो प्रदेशले गर्ने उसमा चाहिँ के त भन्दाखेरि जिल्ला व्यवस्थापन समितिको के अरे जिल्ला अदालतको न्यायाधीश राख्नुपर्ने रहेछ।
आउनु न।
यो
अरू दुई चारवटा चाहिँ सामान्य चाहिँ खै लगायत सुरु गर्ने
यहाँको कता कता
त्यो त गरिहालौँ न, त्यो श्रमदानबाट सुरु गरिहालौँ, सुरु गरिहालौँ।
त्यो सामान्य अर्को त्यो ओभरहेड ट्याङ्कको पनि भएन।
अनि अरू के छ?
अर्को चाहिँ डिजाइन गऱ्यौँ, तर सर पानी आउने ठाउँ हेरेको छैन, तयारी गरेको छ, उल्टो लिइरहेको छ।
ओके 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 ओके
अनि पाइप जडान गरेर हामीले टेस्ट स्वाराको त्यो गर्न पनि बोर्ड गठन नभइकन चाहिँ यो नमिल्ने रहेछ।
के हो?
नेट स्लो छ।
त्यो भएको भयो। अर्को चाहिँ
है
बोर्ड गठन त यही बोर्डले गर्ने हो, हामीले गर्ने निर्णय, मैले गर्ने निर्णय।
यो प्रदेश मन्त्रीले हजुरले गर्ने।
त्यसै
त्यसको लागि चाहिँ एउटा मन्त्रालयको प्रतिनिधि माग गरेर पत्र पठाउँछ, पठाउनु पर्ने छ।
मन्त्रालयको को मन्त्रालयको को मन्त्री छ त्यहाँ?
एकजना छ अन्जना
छ छैन, मन्त्री त छैन।
थाहा छैन सर मन्त्री त। मन्त्रीलाई लेख्ने होइन नि सर, हामीबाट मन्त्रालयबाट एउटा यो पत्र गरौँ कि के
मन्त्रालयलाई भन्नु न अरू के को लागि?
एउटा प्रतिनिधि चाहिन्छ, उसले यहीँको तोकिदिन्छ। अब तोक्नु चाहिँ उसले पर्छ।
ए पत्र लेख्नु, पत्र लेख्नु, पत्र लेख्नु।
तोक्नु उसले अस्ति हजुरले पनि
अरू के छ? अरू के छ?
अनि यो चाहिँ बसेरै त्यो उनीहरूले एकपल्ट भेट्ने त्यो ह्यान्डओभर गर्ने भन्दै थियो, मेरो साथले समय ल्याइदिनु भन्दै त्यो ल्याउँदैछ उसले नयाँ।
अनि यो चाहिँ के हो? अस्ति त तपाईँको बिग्रेको छ, अस्तिको त्यो के गर्छ बिग्रेको? फेरि नयाँ ल्याउँछ?
हजुर।
ओके ओके, कर्मचारी त भइहाल्छ।
अनि यो कर्मचारीको पनि त्यो माथिको मान्छे छैन, त्यो एकपल्ट चाहिँ हजुरले त्यो माथि हाम्रो त्यो एउटा ऊ परेर त्यो एकजना ज्यादातर ल्याइरहेको छ, त्यो त बस्ने गरी नै राख्नुपर्छ।
ओके कहाँ? ओके ए माथि ल ल, को छ त त्यस्तो सम्भावित कोही छ भने तयारी गर्नु।
त्यो एक दुईवटा मैले तयारी यो यहाँको दादललाई त्यहाँ खट्याइएर यहाँ त्यो अलिक राम्रो मान्छे एउटा ल्याइदिनु सक्यो भने ठिक हुन्छ भन्ने लागेको। अब हजुरसँग
ए ल ल ल ल, त्यो केटाले काम गर्छ कि त अल्छी छ।
यो एक दिन चाहिँ समय दिनुपर्छ। माथि त गर्छ नि त, यो यहाँ त्यति यसको ऊ भएन सर, त्यसले गर्दा।
ल ल
अनि सामान्य मर्मत मैले हजुर नभएको गराइरहेको छु sir.
okay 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 okay
अब एकपल्ट चाहिँ अलिकति यसमा चाहिँ बसेरै एक दुईवटा कुरो छ, हजुरले समय दिनुपर्छ।
okay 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 okay, हस् हस्, भोलि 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 गरिदिन्छु ल, हस् हुन्छ हजुर।
तर बिहिबार पनि हजुरको व्यस्तता छ त्यहाँ। अब यो चाहिँ भोलि फेरि बिदा छ सर।
ल है, ल म सुने बुझेको छु, सिरियस छु। ओके ओके, हजुर हजुर सर
त्यसले गर्दा मेयर साहब अब यो एकचोटि अलिकति भनिदिनुपर्छ कि मेयर साहब बसेर हुन्छ कि एउटा मिटिङ कन्डक्ट गरेर।
भनिहाल्छु नि म, भन्नै पर्दैन हजुर, सही काम गर्नेमा मैले भन्नै पर्दैन होइन, मैले आउने आएकै दिन भनेको छु कर्मचारीहरूलाई, सही काम गर्नु, राम्रो गर्नु, नराम्रो काम नगर्नु।
हजुर होइन, अस्ति चाहिँ मेयर साहबले एकचोटि गरेर मेयर साहबले राखेर उहाँहरूलाई बोलाएर एउटा फाइनल गर्ने भन्ने कुरा भएको थियो।
मैले बारम्बार भनिराखेकै छु होइन, गलत काम नगर्नु, जनतालाई दुःख दिने काम नगर्नु होइन, राम्रो काम गर्नु, जनतालाई सेवा सुविधा गर्ने काम गर्नु भनेर त म त आएकै दिन भने हो होइन।
होइन, अब त्यो मेयर साहबको हो, ठिक छ त्यो त हो। अब यो यसलाई हजुर यो त ठिक छ। यो हजुरको त सुरु नै पीडितको पक्षमा जहिले पनि म भन्ने त भन्ने भएको थियो, त्यसमा त कुनै अब तर यो अब यसलाई फाइनल गर्ने बेला चाहिँ मेयर साहबले टाइम दिनुहुन्छ कि या चाहिँ अब यो अधिकृतज्यूहरूकोबाट गर्ने कि के गर्ने?
हो हो हो,
अब हजुरको
फाइनल त मैले हेर्नुपर्छ नि त, मैले त सदर नगरी हुँदैन।
फुर्सद कहिले हुन्छ त्यो गरेर एउटा फाइनल गरौँ नि त हजुर, त्यसलाई हामी पनि तयारी गर्छौँ त्यो अनुसार एक दिन बसेर त्यसलाई।
कार्यविधि त बनाइसकेको छ होला, त्यहाँ हेर्नु न ड्राफ्ट।
अब त्यसमा अलिकति हाम्रो संशोधन छ हजुर, हामीसँग दिनुभएको छ, तर त्यसमा संशोधनहरू छ ऊ छ,
संशोधन हामीले कस्तो खालको संशोधन हो, त्यो संशोधनको त्यो सुझावको के हो यो?
त्यही त त्यही फाइनल गर्नु पर्यो हजुर।
निर्माण व्यवसायको लाइसेन्स।
कसको
एकजना दर्पसिंह तामाङ भन्ने सबै पुरा गरेर समितिले सिफारिस गरेको।
के हो, उसको मापदण्ड सबै पुरा गर्यो? ल राम्रो काम गरोस्, हुन्छ। त्यो तपाईँको सुझावहरू के हो माथि टिकट गर्न लाउनु होइन, अनि त्यो सुझाव अनुसार हामी जान सक्ने हो कि होइन भन्ने कुरा हामी के अरे लेखाजोखा गर्छौँ, त्यही कुरा छ।
एउटा फाइनल हो हो
अब के गर्ने खोइ अब
ठिक छ। त्यो चाहिँ अब के भने सबैलाई एकचोटि राखेर है मेयर साहबले यिनीहरूलाई पनि बोलाएर एउटा फाइनलै गर्नु पायो भने।
कसलाई बोलाएर?
अब यो छ नि त हजुर, यो रजिस्ट्रार छ, यिनीहरूलाई पनि बोलाएर कानुनी यिनीहरू नै हो भोलि हेरिदिने, यिनीहरूलाई पनि बोलाएर अनि हामी पनि बोलाइदिनुहोस्, हामी पनि आउँला, हाम्रो पनि तर्कहरू राखौँला त्यहाँ।
हो हो, अघि कुरा हुँदै थियो।
अघि धेर पनि चाहिँदैन मान्छे त्यहाँ थोरै गरेर मेयर साहबको उसमा बसेर यसलाई सल्टौँ हजुर। अब यो 2-4 दिनभित्रै गर्दाखेरि हजुरको बेलामा सबै कुरो चाहिँ निमिट्यान्न भयो भन्ने पनि हुन्छ, एउटा राम्रो कुरा पनि सल्टिन्छ होइन, भए पनि त हजुरको बेलामा यसलाई सबै कुरो चाहिँ सल्ट्यो भन्ने कुरा पनि हुन्छ नि त हजुर।
होइन, सबै कुरा मैले नै सिद्ध्याउनुपर्छ भन्ने के छ?
भोलि कसैलाई आक्षेप लगाउने ठाउँ पनि हुँदैन नि त हजुर, त्यसरी पनि हो नि हजुर।
आक्षेप के गर्ने? सबै यस्तो छ, सबै अधिकार मखाङमा भएको भए म गरिहाल्थेँ, म छैन अधिकार।
हजुर, त्यसले गर्दा अब यो अहिले यो पनि अब खालि यति मेयर साहबले सबै कुरो गरिदिनु, हामीलाई सिफारिस दिनुभयो।
यस्तो भन्छ उस्तो भन्छ, म गरिहाल्छु, गरिहाल्छु, मैले गर्ने कुरा म गरिहाल्छु सर, मलाई भनिराख्नै पर्दैन। तपाईँहरूको सुझाव माथि शाखामा दिनुहोस्। उसले अघि पनि आएको छ एउटा सुझावको त्यो के अरे दुई चारवटा बुँदा, तपाईँहरूको बुँदा पनि लगाएर हेर्छौँ हामी।
हजुर
त्यो सुझाव अनुसार काम गर्दाखेरि अब के छ, नगरपालिकालाई भार पर्ने अथवा के त्यस्तो के छ, त्यो भार क्यालकुलेसन गर्नुपर्छ। र त्यो सुझाव त्यही अनुसारको महाशाखाले मलाई दिन्छ नि,
माथि म यहाँ माथि छु।
हजुर ठिक छ।
होइन?
छ होला।
त्यसमा अब हामीले देखेको चाहिँ दुईवटा कुरो मेयर साहब, एउटा कुरो हाम्रो दुई थरीको चाहिँ एउटा व्यवस्थित हुनु पर्छ, कसरी एडजस्ट गर्ने भन्ने कुरा होइन, किन दुई खाले छ है।
पठाइदियो सबैजनालाई। हजुर,
त्यसपछि अर्को कुरा के छ भने त्यहाँ प्रतिनिधित्वको कुराहरू पनि मिल्दैन त्यहाँ क्या, अहिले त्यहाँ जुन एडजस्ट गर्नु भएको छ उहाँहरूले त्यसमा मिल्दैन, त्यसमा कसरी मिलाएर प्रतिनिधित्व अब त्यो व्यवस्थापन समितिको प्रतिनिधित्वको कुरा त्यहाँ अब जस्तो अध्यक्ष बनेको जिल्ला न्यायाधीश पनि त्यो छँदै नै छैन अहिले हाम्रो धरानमा है, यहाँ वरिष्ठ वकिल पनि रहेन रहेछन् होइन, त्यो भयो।
प्रतिनिधित्वको कुरा भन्नाले आउनु आउनु आउनु।
अब त्यहाँ पीडितहरूको प्रतिनिधित्व पनि गराउनु पर्ने स्थितिहरू छ होइन, त्यसले गर्दा यी सब कुरोहरूलाई अलिकति त्यहाँ व्यवस्थित त्यहाँ देखिँदैन क्या मेयर साहब। त्यसले गर्दा यसलाई कसरी एउटा उ गर्ने, हामी दिउँला त्यो खाका बुझाउँला।
त्यही त, त्यो समितिमा को को बस्नुपर्ने त्यसको त्यो के अरे कम्बिनेसनको बारेमा पनि माथि महाशाखामा बुझ्नु सरले।
हजुर
तपाईँहरूको सुझावहरू के अरे असल सुझाव र सक्ने खालको सुझावहरू छ भने मेरो तर्फबाट ओके, जहिले पनि welcome छ।
हजुर हुन्छ,
अब नसक्ने खालको भारी मलाई बोकाउनु भयो भने त म आफै भाँचिन्छु होला, होइन?
होइन होइन हामी त्यो केही होइन हजुर, त्यो होइन होइन, त्यो हामीलाई त्यो कुरै छैन।
मेरो खुट्टा भाँचिन्छ, ढाड भाँचिन्छ होला, होइन?
हामी असल सुझावै दिन्छौँ, पीडितको पक्षको सुझाव दिन्छौँ हजुर मेयर साहब।
त्यस्तो छ, हुन्छ।
ठ्याक्कै हामी त्यो त्यसमा हामी अन्यथा पनि छैन, हाम्रो के व्यक्तिगत कुरा केही पनि छैन है। मेयर साहबलाई पनि अप्ठ्यारो पार्ने स्थिति र मनस्थिति त्यो होइन हाम्रो। अघि पीडितलाई कसरी उद्धार गर्ने, मेयर साहबले जुन एउटा गरेर अहिलेसम्म ल्याइदिनु भयो त्यसलाई अझ कसरी बढाएर लाने त्यति मात्रै कुरा हुन्छ हजुर मेयर साहब।
9 नम्बर कोठा सकियो, काम सकियो, अब भयो है। हजुर, मैले सुन्दैछु हजुर।
जाँदा हुन्छ होला नि।
हजुर, अब त तल बुझाइराख्नु 9 नम्बरमा, अब सकियो काम।
हुन्छ।
बुझ्नुभयो, यो तपाईँको सुझावहरू लिएर जानुभयो, त्यहाँ गएको छैन?
त्यहाँ हामीले एक दुई राउन्ड कुरा चाहिँ गऱ्यौँ,
9 नम्बर कोठा, तल 9 नम्बर कोठा। के भन्नु हजुर?
हामीले एक दुई राउन्ड चाहिँ कुरा गऱ्यौँ अधिकृतज्यूसँग पनि, माथि के अरे हाम्रो भक्तिजीसँग कुरा गऱ्यौँ।
कसले लेख्यो बसोबास छ भनेर? उहाँले लेखेर हुँदैन, नगर प्रहरीको रिपोर्ट चाहिन्छ।
ए नगरपालिका।
बसोबास छ भनेर त्यसरी लेख्नु मिल्छ?
सो
नगर प्रहरीले मलाई दिनुपर्छ ल है। हस्, के हो यो?
सर, त्यही अघि मेकानिकल यान्त्रिकबाट त्यसले त हाम्रो
ल, अब यसपालि मैले सहयोग गर्न सकिनँ तपाईँहरूलाई, नरिसाउनु ल है।
हुन्छ सर।
पोहोर परार थुप्रो गऱ्यौँ हामीले, गरेकै हो, गर्छु म अझै पनि भनिरहेको छु, तर यसपालि गर्न सकिएन। त्यो उता के अरे म तपाईँहरूलाई इक्विपमेन्ट्स दिन्छु नि खरिद गरेर ल है। 17 लाख रुपियाँ छुट्याएको छु त्यसको इक्विपमेन्ट्स दिन्छु ल।
बरु यस्तो गर्दा हुन्छ कि सर, अब एकचोटि चिफ सरसँगै कुरा गरेर त्यहाँ एक्सेस चाहिँ हामीलाई दिने अलि होस् भनेर त्यो।
तपाईँहरूलाई त तपाईँहरूकै लागि त हो त त्यो, कहाँ मैले गएर त्यहाँ वर्कसपमा के गर्छु म, केही काम हुँदैन
हामीले अब सरले त्यो एक्सेस गर्न सकिरहेको छैनौँ नि त, त्यस्ता कुराहरू
हो र?
होइन। त्यो एउटा
त्यस्तो त कहाँ हुन्छ अनि, तपाईँहरूकै लागि हो नि त्यो त, विद्यार्थीले प्र्याक्टिस गरोस् भनेर हो।
यस्तो हुन्छ, धेरै त्यो रुल रेगुलेसनहरू हुन्छ नि त, प्रोसेसहरू, अब प्रोसेस गर्दा गर्दै हाम्रो टाइम सकिहाल्छ के।
इन्टरनल प्रोसेस
अँ।
पोहोर पनि परार पनि मैले छुट्याएको, यसपालि चाहिँ मैले इक्विपमेन्ट्समा छुट्याएँ कि, त्यसले गर्दाखेरि त्यो इक्विपमेन्ट्स पनि तपाईँहरूकै लागि हो। अब के के कुरा किन्ने, खोइ खोइ के एकदम हाई क्लास के अरे तपाईँको मिडियम र लो टाइपको तिनटै खालको मसँग क्याटेगोरी छ भन्दै हुनुहुन्थ्यो। भोलि आउनुहुन्छ चिफ सर तल मसँग बात मार्नु। अनि त्यसमा तपाईँहरूले वर्कआउट गर्न नपाउने भन्ने कुरा त के छ र? त्यस्तो छँदै छैन छ र?
नपाउने होइन कि, अब हुन्छ नि, अब इजिली एक्सेसेबल हुन्छ नि एउटा अलि प्रोसेस वाइज
चाहिएको बेला चाहिँ नपाउने।
ए हो, तपाईँहरू कुन इयर हो?
चाहिएको बेला अलि। हामी अहिले थर्ड इयर छौँ।
Third year.
हजुर।
यसपालि के बनाउने तपाईँहरूले, के छ?
अब सोच्न त धेरै थोक सोचेका थियौँ, अब सोचेर नहुने पनि हुन्छ नि त। प्लानिङ चाहिँ गरिरहेको थियौँ, यसपालि नभए पनि अब भाइहरूले अनगोइङ गर्छन्, हामी अरू काम गर्छौँ, अब त्यसमै भाइहरूले चाहिँ त्यसलाई प्रोग्रेस गर्दै जान्छन्। लाइक हामीले यसपालि चाहिँ के सोचेका छौँ भने रकेटमा काम गरौँ भनेर, अब त्यसमा डकुमेन्टेसन हामी गरिरहेछौँ। अब थोरै थोरै जे होस्, अब त्यसको प्रोग्रेस पनि हुन्छ यसपालि। अब बाँकीको भाइहरूले चाहिँ बढाउँछन् होला।
नेक्स्ट लेभलको त हुन सक्दैन, तर स्टार्टिङ फेजको चाहिँ हामी गरिरहेछौँ। अहिलेसम्म त त्यस्तो खासै भएको छैन नि त नेपालमा, अब एक दुई ठाउँ त्यस्तो भइरहेछ।
त्यही त, म त तपाईँहरूलाई बेसरी सहयोग गर्नु मन लाग्छ नि, के गर्ने अब होइन।
त्यही अब बुकआर्ट भयो, बुकआर्ट पनि अनगोइङ गरौँ।
यो मेरो अनेक परेको यो छ कि यहाँ अब अनेक छ नि त, मेरो त यस्तो यहाँ छ कि होइन आवश्यकता।
रकेटमा पनि स्टडी गरिरहेछौँ, अब त्यसको कतिसम्म फिजिबल हुन्छ त्यो पनि हामी हेरिरहेछौँ, त्यसको लागि पनि बजेट बनिरहेछ।
कलेजले यस्तो जस्तो तपाईँहरूको जस्तो त्यो खालको काम प्रोजेक्ट वर्कहरूको लागि कति बजेट छुट्याएको?
अब कलेजबाट त्यस्तो हेल्प चाहिँ आउँदैन, अब सोबिउ छ, सोबिउले थोरै गर्छ र चाहिने जति तिनीहरूले पनि गर्न सकिँदैनन्, किनभने तिनीहरूको बजेट पनि त्यो सीमितै हुन्छ, त्यो हिसाबले तिनीहरूले पनि गर्न सकिँदैनन्। अब यस्तो प्रोजेक्टहरू स्टडीमा त अफकोर्स नयाँ रिसर्च गर्नलाई त रुपियाँ बढी नै चाहिन्छ।
त्यही त, त्यो यस्तो हो कि मैले चाहिँ तपाईँहरूको त्यो हो त्यही कुरा भनेर मैले त्यो उता आविष्कार केन्द्र खोल्ने इन्ट्रेस्ट पनि देखाएर होइन, त्यो भवनहरू भयो।
हजुर
अब त्यहाँ इक्विपमेन्ट्स नलाई त फेरि भवन मात्रै भएर त त्यो त त्यहाँभित्र ब्याडमिन्टन खेल्ने मात्रै हुन्छ भोलि होइन।
हुँदैन हुँदैन।
ब्याडमिन्टन खेल्ने अनि अगाडि बसेर फेरि ठुलो नेता भएर भाषण गर्ने क्या, कुर्सी राखेर त्यो मात्रै हुन्छ भोलि।
टाइम मिलाउनु पर्छ।
त्यसले गर्दा त्यहाँ चाहिँ सामानहरू क्या, लाइक कटिङ, वेल्डिङ के के हुन्छ नि तपाईँहरूको चाहिने, त्यो जोड्ने कोसिस हो।
हजुर हजुर
नभए राम्रै भयो।
राम्रै।
प्रदेशले पनि गरेन।
दाइलाई
अब महावीर दाई उता माथि हुनुहुन्छ, महावीर पुन, अब उहाँ
टाइम चाहिँ लिइहाल्नुपर्छ।
हजुर हजुर।
मन्त्री हुनुहुन्छ। अब उहाँलाई पनि खोइ यसो भनिहिँडेको, उहाँले पनि भात पकाएर ढिँडो पकाएर खाएको मात्रै देख्छु।
यो कहिले त्यो टाइम चाहिँ लिनुपर्छ क्या, आज कहिले के
के भन्ने होला होइन, भात र ढिँडो पकाएर खाएको चाहिँ खुब भाइरल भइरहेछ।
भन न तिमीहरू भइहाल्छ।
समय क्या।
अब यस्तो छ, हुन्छ म सकेको हेल्प गर्छु ल, के के गर्न सक्छु म हेल्प गर्छु ल है त।
धन्यवाद।
ल हस् हस्, thank you. म जहिले पनि तपाईँहरूसँगै छु है ल।
हुन्छ हुन्छ, धन्यवाद।
त्यो इक्विपमेन्ट्स जोडौँ होला।
होइन होइन, हामी बेग्लै हो।
ए यही विषय हो ए होइन, धरान अपाङ्गता के हो यो?
यो सहज घरमा राख्नु भनेर हामीले गरेको।
कहाँ
त्यहाँ लेखाएको छ सर, के भन्नु
त्यो टाइप गर्दाखेरि मिस्टेक गऱ्यो होला क्या। यो के हो?
अलिकति।
ल 9 नम्बर, तल 9 नम्बरमा जानुहोस्। के हो यो?
सांसद 10 वर्ष पछाडि अलिकति बजेट बढाएको छ, 35 लाख हो हाम्रो। अलिकति स्तर वृद्धि हुनु पऱ्यो भनेर।
हजुर
लोकेसन चाहिँ के हो? यता पछि आउँछु।
हो,
यो उहाँले त्यो अर्को कुरो गर्नु।
हुन्छ त्यसो भए योजनामा ल।
हुन्छ हस्।
अच्छा ल, यो के हो?
बिजी भयो नि त।
यो देखाउनु ल, 9 नम्बर कोठामा यो देखाउनु। म पर बैठक आउनुपर्छ। म त सागरजी भनेर सोधेको छु मैले। के हो यो?
यो मेरो तपाईँले भन्नुभएको थियो नि
के हो?
उपचारको लागि क्या, लागुबाट उपचारको लागि चाहिँ म चाहिँ नेवारी 36 महिनाबाट।
हजुर, ओके ओके ओके,
गयो रे।
हेर्छु म।